सोमबार एकै दिन काठमाडौँका विभिन्न स्थानबाट 122 जना चिनियाँ नागरिक पक्राउ परेका थिए। काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्दै गैर कानुनी क्रियाकलापमा संलग्न रहेको आशंकामा उनीहरूलाई नेपाल र चीनको संयुक्त अपरेसनमा पक्राउ गरिएको चिनिया पक्षले जनाए पनि नेपाल प्रहरीले भने बुधबार मात्र यसको औपचारिक जानकारी दिएको हो। हेड अफ एनसीबी बेजिङ र एनसीबी काठमाडौँले क्रस बोर्डर साइबर क्राइम जस्ता अपराधहरू सञ्चालन गरिरहेको सूचना आदान प्रदान गरी उनीहरूलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। पक्राउ परेका उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले अभद्र व्यवहार कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ।
हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा रहने चलपल, त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने, त्यसपछि त्यहाँभित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने, हतपति बाहिर मान्छे जान नपाउने र जुन एनसिबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि सङ्केतहरूको जुन गतिविधिको आधारमा चाहिँ र हाम्रो काठमाडौँ एनसिबीबाट आएको हामीलाई चाहिँ खबर र सूचनाको हामीले डेभलप गरेको आधारमा पनि त्यो घरहरूमा चाहिँ छिर्दाखेरि चाहिँ 122 जना तल होस्टलमै जस्तो गरी ठुलो किचन, त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि तिनै गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखिएको छ।
काठमाडौँको मनमैजू, महाराजगञ्ज र बुढा नीलकण्ठका 9वटा घरबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्ने 114 पुरुष र 8 महिला छन्। उनीहरूले काठमाडौँमा कोठा लिएर बसेको पाइएको छ। उनीहरूको साथबाट 747 थान मोबाइल सेट, 331 थान ल्यापटप, 98 थान सिपियु, 22 थान पेनड्राइभ, 327 थान सिम कार्ड र 67 थान पासपोर्ट बरामद भएको छ। शङ्कास्पद अवस्थामा भेटिएका उनीहरूले महिला प्रहरीमाथि दुर्व्यवहार गरेपछि प्रचलित कानुन बमोजिम कारबाही हुने ब्युरोले जनाएको छ। उनीहरूले नेपालका विधवा तथा धनी महिला, युवा वर्ग, व्यापारीलाई इन्टरनेट मार्फत ठगी गर्ने गरेको पाइएको प्रहरीको दावी छ।
यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर एउटा चाहिँ पहिला रिलेसन डेभलप गर्ने र त्यो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू बन्ने जस्तो गरी साइबरमा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई चाहिँ पहिला च्याट गर्ने। च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब भयो, त्यस्तो छ भन्ने खालको चाहिँ यो स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँलाई चाहिँ जानकारी आएको थियो।
चार्ली फोकस्टार नाम दिइएको यो अपरेसन नेपालमा बसेर असाधारण गतिविधिमा संलग्न विदेशीमाथि गरिएको अहिलेसम्मकै ठूलो अपरेसन हो, जहाँ पर्यटक भिसामा नेपाल आएका 122 मध्ये 67 जनाको मात्र राहदानी फेला परेको छ। चिनिया सरकारकै समन्वयमा भएको यो अपरेसनलाई निकै चासोका साथ हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।